जति भयो नि
बड़ा हरामी हो बेटा।
रुद्राक्ष लाउँ कि गणेश लाउँ ल भन।
भाई मजा आया।
अनि ऊ चारवटा हो नि।
ज्ञानी हुने,
नरिसाउने, धेरै पढ्ने,
धेरै राम्रो पढ्नुपर्छ, माया
मलाई बान्नु आउँछ।
रुद्राक्ष भएको ल्याएको छ भाइ।
के हुन्छ बानी?
मलाई बान्नु आउँछ।
कस्तो दामी छ हेर न यहाँ। यो पनि कस्तो दामी।
एउटा एकजना त्यो लाउने, यो लाउने है।
मलाई बान्नु आउँछ। मलाई त राखी बान्नु आउँछ।
भरे दाइना त्यहाँ आउँछ होला।
साइलो साइल तामाङ,
तिनवटा हो नि है, तिनवटा।
साइल तामाङ।
रक्षा बन्धन साइल तामाङ।
एक्जामको बेला साइल लेख्यो भने होइन।
ओ, उता। उता जानु न, उता गर्ने मान्छे छैन यो भने नि मान्दैन।
त्यो क्यामेराम्यान पर्सनल उता पोस्ट फोटोग्राफर।
छोरो जाऊ है त्यहाँ। मेरो त अहिलेसम्म जाऊ छोरो।
नै भन्नु त
मैले अहिले कसरी पढ्छु तर हेर्न।
कति भने जति भयो नि
यो काले सुम्माङ हो क्या यो? यो काले काहीँ नभए काले नबान्ने रे, नबान्नुहोस्।
अब के गर्नु मैले?
के गर्नु पर्दैन, तपाईँ टिका लगाइदिनु।
के गर्नु पर्दैन?
मैले के
के तपाईँले गरिदिनु?
मैले के गर्नु पर्दैन?
के गर्नु पर्दैन? म रोमियोलाई लगाइदिन्छु।
हामी पनि बान्ने होइन।
उसलाई चाहिँ नपाउला जस्तो। तिम्रो भागमा नि छ नि।
हामीले नि भनेको दिदीहरूलाई हामीले पनि बान्ने होइन रे कि? तिहार जस्तै हो कि? तिहारमा टिका लाउन निम्तो गरे कि है दिदी? ए राखीले खासमा तिहार दिन्छ।
दिन्छ।
तिहारमा टिका लाउनलाई निम्तो गरे कि यो है दिदी?
तिहारमा मात्रै खोल्ने हो नि यो त।
भाइ टिका लाउने कुरा
कहिले हो?
लक्ष्मी पूजाले खोल्ने हो कि?
कहिले हो चलाउने हो?
यो पहिलादेखि छ त, हामीले कहाँ लाउँछ त है बाबु? के काट्थ्यो अझ यसपालि त भयो, यसपालि ढिला भयो।
छेउमा बस्नेले चाहिँ खाने के छ त्यो खानु हुने
हुँदैन। राखी बाँध्ने उसले नि हुँदैन, कसैले हुँदैन।
के राखी
यो खाना के राखी बाँधेर
छेउमा बस्ने खानु हुँदैन?
हुँदैन। अघि लगिसक्यो एउटा लगिसक्यो, धेरै खाने किन भन्दा नामले गर्नु जुगा पर्छ। त्यसो धेरै खाने नामले जुगा पर्छ है दिदी?
खाइहेर्ने पो याद पाउँछ र।
अघि एउटा लाग्थेन?
अघि एउटा हामी तिन चारजना बाँडे
सकिसक्यो।
चप्पल लाएर आयो भित्र टिका लाउनु दिदी।
मेरो चप्पल खोल्न सक्दैन म।
ओहो मान्छे त
चप्पल लाएर बिहा गर्छ।
खै कृष्णलाई लगाइदिन्छु म।
मलाई त पर्दैन दिदी।
रुद्राक्ष लाउँ कि गणेश लाउँ ल भन, कुन मन पर्छ?
रुद्राक्ष नलाइदिने झुटो बोल्छ बढी।
तपाईँ जत्तिकै है।
गणेश लगाइदिन्छु है।
पल्टनमा चाहिँ कहिले बोल्नु पर्ने हुन्छ थाहा छैन। ड्युटीमा बसेर लगाइदिने कि उभिएर आउनु है?
उभिएर केही हुन्न, उभिए उभिए नै हुन्छ।
यहाँ बस्न, यहाँ ठाउँ छ नि।
तपाईँलाई त त्यो रुद्राक्षको त घाटा लाग्छ नि, थाहा छ?
किन?
तपाईँ लास्ट त्यो चतुर के के रे ऊ छ नि त, चोर के
देश जनताको लागि झुटो बोल्नु, देश जनताको झुटो बोल्नु पऱ्यो भने त्यो फरक पर्दैन।
चिटर के लास्ट।
नबोल्दा, फटाहा नबोल्दा होइन, दिदीहरूलाई ढाँट्ने काम कहिले नगर।
मनमा नै त्यो भएको।
ढाँट्यो भने औँला यसरी खानुपर्छ रे।
ढाड्न मिल्दैन, अलिअलि झुट बोल्नु मिल्छ।
मलाई ब्रेसलेट बनी लागेको छैन।
झुट बोल्दाखेरि हात खानुपर्छ कि यसरी।
यसरी।
अरे
भान्जीले सिधा हात्यो भने होइन।
झुट बोल।
भगवान्ले
देश र जनताको लागि झुट बोल्नु फाइदा हुन्छ, झुट बोल्नु राम्रो हो।
ल लगाइदिन्छु म।
बसेन दिँदा।
म नि लाउने।
गौरी खै गौरी?
गौरी खानु दिँदा।
गौरी बनाउने, गौरी मगिरहेको थियो।
मलाई चाहिँ यहाँ
ह्याप्पी रक्षा बन्धन, रक्षा बन्धन, रक्षा बन्धन।
भयो।
हामी उठ्न।
भयो।
बारे छैन।
बारे
तिनवटा बाने भएन त।
तिनवटा त नि। दुई। एक तिनवटा छ।
अनि ऊ चारवटा हो नि।
चारवटा दिदीले बोलेर
चारवटा दिदी हो नि है।
भान्जी छ भने।
भाइलाई थाहा छ कति छ भनेर दिदीहरू।
अझै भान्जीले बाँध्छ आफूलाई।
साहिल कहाँको साहिल?
पैसै बोकेको छैन।
पैसा बोक्नु पर्दैन।
पैसा त दिनु
क्युआर गरिदेऊ न।
अब दिदीले भनेको कुरा सुन्ने है, ठुलो स्वरले नकराउने।
कोही राखी बाँधेर पैसा गोजीमा हातमा सिक्नु पर्छ।
कोहीसँग ठुलो स्वरले नबोल्ने है, ज्ञानी हुने,
नरिसाउने, धेरै पढ्ने,
धेरै राम्रो पढ्नुपर्छ, माया नबार्ने, दिदीहरूलाई माया गर्ने, भोलि पर्सि दिदीहरूलाई ठगाउने होइन फेरि, बुझ्यो? ल यस्तै रहेछ होइन।
अझै एउटा बाँकी छ।
को बाँकी?
भान्जी।
खोइ दिदीले ढोले।
खै दिदी
कतिवटा थियो हाम्रो, कतिवटा भयो?
वहाँनिर बसिरह भान्जी बाँकी छ अरे अझै।
अन्त पाँचवटा बाँध्नुपर्छ।
कतिवटा भयो अरे? पाँचवटा?
चारवटा भइसक्यो।
चारवटा भयो?
अझै एउटा बाँकी छ।
अझै एउटा बाँकी।
आऊ गौरी।
दाइ राख्नु भयो, दाइ नै आउँछ
आऊ यहाँ बस।
एउटा
एउटा मात्रै है, भाग हुँदैन, राखी राखी।
खोइ त भान्जी।
भाउजू आउनु।
एउटा
सबै भाग हुँदैन, तिमी लगाइदियो ल।
हुन्छ, एउटा हुन्छ नि।
एउटा
बस्दैन बस्दैन, के उभिएको दिदी? बस्दैन दिदी, देउरानी छैन उभिरहेको।
छोरा उता जाऊ तिमी।
उसको एउटा बाँकी छ अरे एकजना।
हजुर,
उसको एकजना बाँकी छ अरे।
कसले किनिदिएर बिर्साउँछ, कसले आउँछ आउँछ।
भान्जी त अनि उहाँ के
बोलाऊ, सानोबाट बोलाऊ। कसले फोटो खिचेर
साइल त
मलाई पठाइदिनु।
भान्जीले भान्जी खाइरहेछ अनि
खाइरहेको तोरी।
के हाल्छ तिम्रो
लिप्तो गला फोड्यो होला अघि चाबिन लाखारे त कसले भने?
ला होइन, आमाले के त्यो अन्धरा घुसाऱ्यो त्यसै तान्दो रे ढोको।
चुल मात्रै लाखानी कहाँ
चुल मात्रै उहाँ
त्यो ढोका नलाग्थ्यो।
बच्चाहरू गएर त्यो कोलसहरू सबै भदाङ गरिन्छ।
त्यो अर्थ त होइन, त्यो ओछ्याको लुगाहरू चाहिँ हटाउनुपर्छ, किनभने आगो पड्केर झिल्का पऱ्यो
आगोमा त्यहाँ आगै छ अनि गएर बच्चाहरू खेल्थ्यो अरे क्या।
ओ त्यो राखी भएर बाँधेको यो हामीलाई खान नदिएको खै छैन।
त्यो त देखाउनु है।
पर्दा बसेर अनि अहिले कहाँ खानु भन्छ नि।
यो चाहिँ च्यातेर टोका ल।
लगाइदिनु त भाइलाई।
दिदीले देशी हुन्छ कि?
केक ल्याउने भनेको यसले।
रोमेलाई पनि दिनु एउटा, रोमेलाई पनि दिनु।
सबै सबै म त टोकेर फेरि उ गर्ने होला भनेर नि।
रोमेलाई पनि दिनु एउटा। साइललाई दिनु।
म जान्छु।
साइललाई दिनु।
भान्जी
हेर भाइ, हामीलाई राखी नबाँधिकन खाइरहेको।
के गरेको हुन्छ भने दिदी दिदी खाइदियो मलाई कसम।
भइसक्यो।
बस्नु न।
खोइ बोला न।
कसलाई?
वालेट खोज्यो।
ल दिदी आइज न।
ओइ त्यो दाइलाई लाउनु पनि टिपेर राख्न, उयो राखिदिए।
ए त्यो देऊ त गौरी।
टिपेर राख्नु ऊ त्यो बोलाखी होला त्यही।
ओइ एउटा बोडी छ त।
बस्दै।
छोरा मैले बाँध्नु।
उसले बाँध्छ नि गौरीले। दिदीलाई लगाइदेऊ न।
दिदीले बाँध्यो
टिका लगाइदेऊ दिदीलाई पहिला।
ओइ जेठी खोइ।
जेठी मै हो के?
होइन, जेठीबाट के खानु आउँछ नि भाइ, तँ बिचरा पाना हुँदैन सुरुमा त।
सुन दिदी।
सुरुमा तैँले लगाइदिए मलाई।
तेल लाउन आएन।
म्याद पनि आयो टाउकोमा।
उयो खोल्ने।
फेरि आयो, फेरि आयो। म्याद आयो है, धकल दिनु उता।
खोइ राखी। राखी एकछिन
ओ दिदी, दिदी खोल्ला आऊ।
राखी कहाँ हरायो त?
रोमियोको राखी।
दिदी रोमियो खोल्ला।
अरूले त्यति लाउने हो र भने।
राखी कहाँ हरायो भने तँ आफ्ना भेटेको नि।
म पूजा गर्ने बिर्सेछ।
एउटा त्यो खाट्टा पारेर लिएर आयो बाबु।
हात। के हो यस्तो?
के बिना बसिया छ नि फेरि?
भन्नु हात। यस्तो गर्नु।
यो खोल्नु हुँदै च्याप्दै सिकेछ।
दिदीले आशीर्वाद देऊ है।
के हुन्छ भाइ?
इङ्ग्लिस नलागोस्। अनि बिहे गरेपछि राम्रो काम गर्ने।
अर्को खै त
बाँध्नु त आएन।
अर्को खै रे।
अनि
त्यहाँबाट आएन हो न।
त्यसपछि बिहे गरे नि स्कुल जानु, एक कक्षापछि फेरि पढ्नु।
राम्रो छ आज अझ देऊ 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 म देऊ न।
अनि
बिहे गरेर गएपछि भाइलाई रक्सी ल्याउनु भने खोइ त।
बिहे गरेपछि बुढालाई नपिट्नु।
एउटै होइन?
ए
सिद्धियो? आशिष दिन सिद्धियो?
सिद्धियो।
बिहे गरेपछि हामीलाई नबिर्सिनु भन्नु बिर्स्यो?
मान्छेमा खुट्टै दुख्यो, एउटा राख्यो भन्नु।
भन्न खोज्यो त उसले हो बिर्सियो होइन?
अहिले हुने पाइदिउँला।
अझै बान्ने हो।
पूजा गरेको भिडियो नि।
अझै बान्ने हो।
भान्जीलाई नि बोलाउँदै राखी बाँध्न आउँछ त भान्जीलाई। आएर छोरालाई गरिदियो भनेको
दिदीको राम्रो हो नि।
राम्रो
सबै कुरा एकै दिन पऱ्यो के।
त्यही त है।
किन घाटा पऱ्यो?
घाटा पऱ्यो नि त, पूजा नि आज
है।
जनैपूर्णिमा नि आज।
उयो लगाइदियो रहेछ त तिम्रो टिका।
दसैँ आयो।
सबै कुरा आउनु पऱ्यो के।
दसैँ आयो।
उल्टो भयो। अब क्यामेरा बन्द गर्ने, पैसा दिनु सिक्नु हुँदैन।
अनि बिहा हुन्छ।
ए कसको पानी हो यो?
यो त निम्तो हो नि।
दही चिउरा खाने भने
माइली दिदीको हो।
दही चिउरा।
माइली दिदी।
तल दही थियो।
माइली दिदी।
यसलाई दही चिउरा खुवाउनु न।
माइली दिदी।
दही चिउरा छ।
सटरमा छ।
यसलाई दही खुवाएर।
सटरको होइन, फ्रिजमा
पैसा दही चिउरा दिने हो। मलाई थाहा छैन।
फ्रिजमा छ नि, फ्रिजमा। अनि
जति बेला लाउने अनि त्यो बेला दिइहाल्यो, फेरि लाउने।
दिदीले पाइदिनु पर्दैन छ र।
दिदीलाई।
रोमियो।
मान्छेलाई पानी खानु।
ल, रोमियो तर्फबाट।
अहिले पानी खोलिदिउँला।
छोरो न।
पाइ दियो दिदीलाई।
दिदीले ढोका फेरि आशीर्वाद देऊ ल।
आमा, आफूले जम्मा 20
आशीर्वाद देऊ, आशीर्वाद।
आफूले जम्मा 20 रुपियाँ पाएको छ। 100 रुपियाँ पाएको।
अघि नै बाबालाई हजारै माग्नुपर्छ नि त अनि।
तपाईँको गोजीबाट गएन नि त, बाबाको गोजीबाट गयो।
भान्जीलाई मेरो पर्स
साइल त मसाला
साइल किन
यो काटेर आउँछ।
ल, दही चिउराको पालो अब।
कस्तो
नकाट्ने केक
भनेको त खै त नि।
ए बेलुकी रेडिमेड पाइँदैन
अहिले पछि खाने के दही चिउरा?
अँ, पछि खाने हुन्छ।
दही चिउरा प्रोग्राम पछि राखौँ न।
अगाडि दही चिउरा खुवाएर अनि मात्र
भाइ आउँछ नि।
अहिले त अरू ठाउँ भोक लागिसक्यो।
यो खान्छ कि खाँदैन भान्जीले?
त्यही भनेर मैले नि
भाइ आउँछ
भान्जीले खान्छ कि खाँदैन?
त्यो काम दिदीको भाग एउटा।
केक लिएर आउने भनेको
त्यो दही र चिउरा
म आफै खाने होइन।
अब भित्र गएर खाने।
भान्जीले त त्यतिकै राख्न बाँधे।
ए रातो लाउँदैन नानीले, बिर्सिरा रातो लाउँदैन।
दही चिउरा खाइसक्यो।